Hello, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु। मेरो मुहारमा आज चाहिँ एकदम खुसपना छ। एकजना नयाँ मान्छे आउनु भएको छ। एकदम खुसी छु, एकदम हर्षित छु। एकदम उहाँलाई देखेपछि एकदम जो कोही मान्छे पनि खुसी हुँदैनन् के, ए खुसी हुन्छन्, फेरि हुँदैनन् भने मैले भन्ने हुन्छन्। त्यो चाहिँ को हुनुहुन्छ होला? एनी गेस गर्नु होला। ल ल, एनी गेस है, गेस गर्नु होला। त्यो मान्छे हो कान्छो, त्यो मान्छे हो कान्छो। झोला नि हेर्नु न कत्रो छ के, झोला हरियो छ। अनि मान्छे जुत्ता हेर्नुहोस् कडक छ। मान्छेले जो कोही मान्छेले यस्तो जुत्ता लाउँदै लाउँदैनन् के, एकदम व्हाइट व्हाइट गर्ने मान्छेले मात्र लाउँछन्। अनि जिनको प्यान्ट पनि बबालै छ, रातो टी सर्ट, भरियो झोला, कस्तो दामी सोहा हेर्नु न। टक्क घर आउँदाखेरि कस्तो एक्साइटेड भयो छुदाउने कान्छा, तिमी कतिको एक्साइटेड छौ?
धेरै समयदेखि घर आएको थिइनँ।
यता फर्केर एकचोटि दिनु पर्यो।
धेरै समयदेखि घर आएको थिइनँ।
एकदम
धेरै समयपछि आउनु हुँदा एकदम खुसी लाग्यो।
एकदम फुल एक्साइटेड छु अब घर आउँदाखेरि।
के कस्तो भयो त्यहाँ ठाउँ।
अनि यो झोला पनि लिएर आएको छिन् कान्छीले। अब यो झोलामा के के छ अहिले खोतालेर हान्नुपर्छ। त्यहाँ पनि के के छ सबै अब खोताल्नु पऱ्यो नि होइन। नयाँ मान्छे आउँदाखेरि त खोताल खुतुल पारेर त्यसलाई पुरै सर्जरी गरे चाहिँ भित्रै भित्रै हेर्नु पऱ्यो। त्यो कान्छोले अब के के राख्छ सबै होइन, त्यो गर्नु पऱ्यो। बिहान चितवनबाट 5 बजे हिँड्नु भएको, ठ्याक्कै हामी यहाँ कति बजी आइपुग्यौँ कान्छा?
9 बजे होला।
9 बजे, एभरेजमा 9 बजे राखिदिउँ न होइन। 9, 5, 6, 7, 8, 9, कति घन्टा? 5 घन्टा भयो नि त कान्छा, 5 घन्टा भयो नि त।
4 घन्टामा।
ए 4 घन्टामा। अनि तिमी घर आउँदाखेरि के के परिवर्तन देख्यौ, के के अब होइन, अब के कस्तो हरियाली के के देख्यौ?
हरियाली त हरियाली छ पहाडमा अब हरियाली।
अनि हाम्रो यसो खेतबारीतिर के के छ यसो भनिदेऊ नि त ल। सुरुबाटै।
खेतबारी गाजर बन्दा त रहेनछ।
बन्दा रहेनछ?
काउली छ, लसुन प्याज, अब फर्सी, मकै, गाजर। अहिलेको सिजनमा हुने चिज जम्मै जसो छ।
सबै जसो पाइएको छ हाम्रो गणेश दाईको घर।
अनि यता
यता हाम्रा अब लन्ठुहरू छन् कान्छा, लन्ठुहरू। एकचोटि त कान्छाले त चुप्पा नै खाइदिन्छ, मन पऱ्यो भने त। अर्कीलाई नि हेर्देऊ न गएर एकचोटि, ऊ रिसाइरहन्, कस्तो रिसा अर्को हेरेन भनेर।
यो सबैभन्दा सानो।
ऊ अर्को झोला राखेर आउने हो कि एकचोटि एकचोटि। यिन कोही पनि छैन नि त कान्छा घरमा खोइ। Hello hello mister Sangita Ghimire भन, चुप्पा खाइदियो न एकचोटि गएर। अनि
के छ मेरो भुन्टु? Congratulation.
Ronaldo celebration.
होइन होइन,
रोनाल्डो सेलिब्रेसन भित्रै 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 दिने हो, भित्रै।
कङ्ग्रेचुलेसन।
ए म त भुतुक्कै बिर्सिएको, अर्को पनि छ कङ्ग्रेचुलेसन।
एउटाले भुसुक्कै भनेको है।
तेरिका
खै कसैले दिदीलाई
यहाँ आऊ, यहाँ आऊ तिमी। तिमीलाई एकदम मेरो भ्लग गणेश दाईको च्यानलबाट, गणेश दाईको पर्सनलबाट, गणेश दाईको फ्यामिलीबाट, हाम्रो यो जिल्लाबाट तिमीलाई धेरै धेरै कङ्ग्रेचुलेसन छ कान्छा।
Thank you.
एकदम। अनि हाम्रो कान्छो चाहिँ अब 6बाट 7मा होइन कान्छा? 6बाट 7 प्रवेश गरिसक्यो। गर्दा त्यसमा चाहिँ कान्छो 7को एबिसी भनौँ न होल दुइटै क्लासको होल फर्स्ट, 7को होल फर्स्ट,
6को
7मा पुग्यो कि अब त 7को हो कि
फर्स्ट त 6मा हो नि त।
7मा होल फर्स्ट, एकदम होल फर्स्ट भइछन् बाबुलाई। अब एकचोटि एकचोटि फेरि कङ्ग्रेचुलेसन कान्छा।
कान्छु।
रोनाल्डो सेलिब्रेसन दाजुभाइको ल रोनाल्डो सेलिब्रेसन।
वा एक्लै टुइटुई हानिदिया हो।
पख पख, दिदीले क्यामेरा दिनु पर्यो। ल दिदी, यो क्यामेरा यसो समात्न, यो क्यामेरा समात्नुहोस्।
कान्छु, टुइटुई हानिदिया एक्लै।
रोनाल्डो सेलिब्रेसन।
आफ्नो घर आउन नि होइन,
पख पख, यो मुडोले अलि दिँदैन क्या कान्छा।
मुडो पल्टियो। ए आमा,
एकदम एक्साइटेड छ कान्छो भाइ।
लौ न, मम्सले फोन उठाउनु भएन, मम्सलाई गर्नु पर्यो।
अनि अब खानासाना खाने हो। आमा चाहिँ उता तोरी उहाल्दै हुनुभयो है, हामीले आमाले देख्यौँ नि है कान्छा।
तोरीको साग।
तोरीको साग। अब खाना खाएर अब कान्छोलाई अब महोत्सव छ सजीतिर, महोत्सवमा पनि यसो डुलाइदिनु पर्ने छ।
ए हाम्रो आमालाई चाहिँ कान्छु नि, मम्सको नम्बर भन त।
अब कान्छोले मलाई चाहिँ डिमान्ड गरिरहेको थियो, कान्छोले मलाई डिमान्ड गरेको थियो, त्यो डिमान्ड चाहिँ अब पुरा गर्नु पऱ्यो।
984 984।
कान्छोलाई अब डिमान्ड केही नि होइन, महोत्सव लगेर मैले पिङचिङ खेलाइदिने, डुङ्गा सुङ्गा,
अनि मौसम जाने हो, मौसम।
अनि त्यहाँ गएर उफ्रिने सुफ्रिने सब गर्ने हो कान्छुले है। हामी भएर लु अब चाहिँ हामी अब महोत्सवतर्फ चाहिँ जान्छौँ।
मिकी माउस हान्ने हो, मिकी माउस।
झोलामा भित्र के के छ? कोसेली के हो कान्छा?
एकदम फिट एन्ड फाइन भएर।
यो कोसेली
यो के हो अब तपाईँ नै खोल्नु।
होइन नि त कान्छा, यसरी यसरी यति यता देखाउनु देखिन्छ।
ल ल हुन्छ, ल ल
हाम्रो कान्छो भाइले मलाई चाहिँ कोसेली ल्याइदिनु भएको छ।
लौ न, प्याकिङै हो क्या हो?
अनबक्स गर्दैछु
अबे के हो यस्तो?
है,
त्यो भयो भने फाल्न त्यो।
अहिले टिपेन।
अनबक्स गर्दैछु। मुढामा बसेर अनबक्स हाल्नु पऱ्यो कान्छोलाई।
उता जानु नि तपाईँ त्यहाँ।
आँखा चिम्म है, आँखा चिम्म है कान्छा। अनबक्सिङमा त आँखा चिम्ने गरेर।
खोल्नु।
वा, कान्छुले चाहिँ मलाई यस्तोले टी सर्ट ल्याइदिएकी छिन्। हेर्नुहोस्, एकचोटि लाई हेरिहाल्ने हो, लाई हेरिदिनुपर्छ अहिले।
के हो यस्तो?
लगाइहाल्नु, साइज मिल्छ कि मिल्दैन।
आमा, खै त दिदीलाई। ए आमा हो, के हो त भाइले त यस्तो चिज नि ल्याउनु जानेछ त।
आज यही लाएर हिँडिदिने हो कि कान्छा महोत्सवतिर?
हुन्छ, यही लगाइदिउँ।
एकदम ठिक छ नि। एकदम कान्छोले चाहिँ दाइलाई चाहिँ यता सरप्राइज गर्यो। अब कान्छोलाई पनि दाइले सरप्राइज गर्न बाँकी छ। हेर्नुहोस् कस्तो सुहा, रामी दामी सुहा नि होइन। कमेन्ट गर्नु होला है कस्तो देखिया भाइको सरप्राइज,
मम्मीहरू जाने र यो
भाइको सरप्राइज। या लमजुङ आउँदा हाम्रो कान्छो मैले भेटेको हावा डाँडा, हावा खाने डाँडामा। घर आउँदा मलाई कान्छोले सरप्राइज गरिदियो एउटा टी सर्टको खोलमा।
यो ठुलो मम्मीलाई,
जम्मे यो त
कान्छोले सबैले सरप्राइज दिइरहेको छ ऊ होल फर्स्ट भएको उपलक्ष्यमा यो चाहिँ एकदम होइन कान्छा?
यो दिदीलाई, यो दाईलाई, यो आमालाई, अरू कसलाई भयो त?
ठुलो मम्मीलाई,
अनि ठुलो मम्मीलाई।
माथिको नानी अनुरोध।
ल
ए एउटा एउटा रहेछ, त्यसो भए एउटै खायो।
ल ल, हामी गएको लागि क्यामेरा हल्लाउनुहुन्न, क्यामेरा हल्लाउनुहुन्न।
हेलो गाइस, अहिले चाहिँ हामी महोत्सव जान लागिरहेका छौँ।
अलि क्यामेरालाई दाइले पनि देखाउनु पर्यो, सोझो पार्नुपर्छ। तिमी पछि मिस्टर गणेश घिमिरे डिजे
यहाँ हेर्नुहोस्, दाइ पनि हुनुहुन्छ। अब महोत्सव जाने हो दाइको अफिसबाट सिधै।
अफिसबाट नभन न। अब हामी
अब हामी सिधै महोत्सव जान्छौँ।
ओके, अब महोत्सवमा नजर भएको देखाउनुपर्छ।
महोत्सवमा पनि भ्लग गर्नेछौँ।
अनि आज बाबुले के के खेल्छ ल?
मैले आज के के खेल्ने छु भन्दा मिकी माउस,
मोबाइललाई सोझो बनाउनु पऱ्यो कि भएन?
मिकी माउस, डुङ्गे पिङ,
हो, एकजना बहिनी आइसकेछ अगाडि। यो लमजुङ आठौँ लमजुङ महोत्सव हो है, फेरि आठौँ लमजुङ महोत्सव होइन त कान्छो? चितवनदेखि आउनु भएको छ हाम्रो कान्छो भाइ। पछाडिका प्यासेन्जरहरू देख्न सक्नुहुन्छ। यता रेल चल्यो कान्छा, रेल चल्यो, ढिक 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 ढिक। हो, यही मजा हुँदो रहेछ यस्तो नि। म त बाबुले खेलाइदिने हिँडेर आएको। अगाडिको ड्राइभरले मोडेको हेर्नु कता कता मोड्छ।
चिचाउने।
रेल कुद्यो यतिको त म नि भाग्ने होला है कान्छा। केही रमाइलो भएको त यसमा? केही छ तिमीलाई? केही भए नि भन।
खासै
खासै रमाइलो चाहिँ रहन्छ।
रहेन त बच्चाहरूलाई पनि अशान्तिलाई।
बच्चा अनबक्सिङ।
फिल्महरूमा नृत्य निर्देशक गरिसक्नुभएको भाइ कमल गुरुङ र त्यस्तै नृत्य निर्देशक केदार बोहरा र त्यस्तै राष्ट्रिय लोक तथा गौरी प्रतिष्ठान लमजुङका अध्यक्ष एवं कलाकार अनुज अधिकारी र म, हामी चारजना।
कान्छो, यता फर्किया। आज अनि तिमीलाई कस्तो लाग्यो त नि यो महोत्सव? महोत्सव कस्तो लाग्यो?
रमाइलो।
रमाइलो लाग्यो एकदम। अनि यो हेलमेट लियो। अनि त्यसपछि तिम्रो रेल, यता फर्किन एकचोटि। रेल कस्तो लाग्यो त नि? रेल।
रेल पनि चढ्यो।
मोनोमेट्रिक रेल कान्छा, लमजुङमा मोनोमेट्रिक रेल चाहिँ कान्छाले आज चढ्यो। कान्छाले मात्र होइन, कान्छाको दाइले पनि चढ्यो।
भन्नाले गौरव दाइले।
हामी अब घर जाँदैछौँ। अनि घरमा खानासाना सबै पाकिसक्यो। अनि ज्वाइँ, बहिनी, आमा, मम्मी सबै हुनुहुन्छ भन्दै म अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। Thank you for this watching my video. Don't forget to like and subscribe. Jay Nepal.